नमस्कार, म मनिका। संवाद श्रृङ्खला हाम्रो पालोमा तपाईलाई स्वागत छ। आज हामी हाम्रो पालोको 265औं खण्डमा छौं। चिसोको मौसम बढेसँगै विद्यालयहरू अहिले बन्द भइसकेको छ। सहर केन्द्रित बालबालिकाहरू धेरै समय घरमै बस्न बाध्य हुन्छन्। घरमै बसिरहेको बालबालिकाहरूलाई चिसोबाट जोगाउन अभिभावकहरूको दायित्व के हुन्छ? हाम्रो पालोमा आज हामीले बालबालिकासँग जोडिएको केही प्रश्नहरू राखेका छौं र ती प्रश्नको उत्तर लिन खोज्या छौं बालरोग विशेषज्ञ डाक्टर अनुप बास्तोलासँग।
नमस्ते डाक्टर साहब, मेरो नाम करुणा हो। अहिले विद्यालयहरू सब बन्द भइसकेको छ। बच्चाहरू सब बाहिर चिसोमा मात्र जान खोज्छन्। यस्तो चिसोमा बच्चाहरूलाई कसरी जोगाउने होला?
बिल्कुलै यो समयमा चाहिँ मैले भने मौसमी रुघाखोकी लगायत अन्य भाइरसहरूको एक्टिभिटी बढ्ने, उसको वृद्धि विकास हुनुको लागि चाहिने तापक्रमहरूको व्यवस्थापन हुने। दोस्रो कुरा सुक्खापनको कारणले गर्दा हाम्रो शरीरको श्वास प्रश्वास प्रणालीका जति पनि कोशिकाहरू छन् तिनीहरूमा पनि अलिकति रोग प्रतिरोधात्मक शक्तिहरू कम हुने गर्नाले चाहिँ यो श्वास प्रश्वास सम्बन्धी रोगहरूको जोखिम र न्युमोनियाको जोखिम चाहिँ यो जाडोयाममा हुन्छ। विशेष गरेर बच्चाहरू चाहिँ यो अब लामो समयसम्म भाइरसहरू अथवा अन्यसँगको एक्सपिरियन्स हुँदैन भन्नाले त्यो विरुद्धको इम्युनिटी बनिसकेको हुँदैन, त्यसै कारण उनीहरूमा जोखिम चाहिँ बढी हुन्छ।
नमस्ते, मेरो नाम सुशीला। प्रश्न चाहिँ यो छ कि विद्यालय बन्द भएको बेला घरमा बच्चाहरू बसिरहँदाखेरि उनीहरूको दिमागमा केही असरहरू पर्ने त होइन नि, सधैँ स्कुलमा खेलिरहने भएपछि?
चिसोमा निस्किनाले दुई तिनवटा समस्याहरू हुन्छ। एउटा यो अहिलेको जुन आर्द्रता छ त्यो कम हुने भएको कारणले गर्दाखेरि चिसोको कारणले गर्दा हाम्रो श्वास प्रश्वास प्रणालीका जति पनि कोशिकाहरू छन् ती कोशिकाहरूमा जुन रोग प्रतिरोधात्मक शक्तिहरू सुक्खापनको कारणले कम हुने र सामान्य कमनली यो जाडो याममा चाहिँ फैलिन सक्ने यो कम तापक्रममा वृद्धि विकास हुने जुन भाइरसहरू छन् ती भाइरसहरूको सङ्क्रमण एकदमै चाँडै फैलिन सक्ने अवस्था रहन्छ र त्यो भाइरसको सङ्क्रमण भइसकेपछि सँगसँगै त्यो हाम्रो जुन इम्युनिटी रेस्पिरेटरी सिस्टमको श्वास प्रश्वास प्रणालीको जुन रोग प्रतिरोधात्मक शक्ति घटेको हुन्छ त्यो अवस्थामा भाइरसको कारणले त्यसलाई झन् बिगार्ने काम गर्छ र पछि गएर ब्याक्टेरियाको इन्फेक्सन हुँदाखेरि चाहिँ अझ जटिल किसिमको श्वास प्रश्वास सम्बन्धी रोगहरू लाग्न सक्छ। जस्तै अब रुघाखोकी लाग्नेदेखि लिएर अब साह्रोमा साह्रो न्युमोनिया हुनेसम्म पनि हुनसक्छ। त्यही भएर विशेष गरेर यो चिसोमा निस्किनाले श्वास प्रश्वास प्रणालीको रोगहरूको जोखिम चाहिँ बढ्ने गर्दछ। सकेसम्म न्यानो कपडाहरू लगाएर निस्किनु पर्ने गर्दछ।
नमस्कार, मेरो नाम रहिम हो। डाक्टर साहब, चिसो महिनामा मेरो बाबा मम्मीले मलाई बाहिर खेल्नै जानु दिनुहुन्न, किन होला?
चिसोमा बाहिर खेल्नै नहुने होइन, तर चिसो वातावरणमा सङ्क्रमणको जोखिम हुने भएका कारणले गर्दा सुरक्षाका उपायहरू लगाउने, हाइजिन मेन्टेन गर्ने, हात धुने, सेनिटाइज गर्ने, मास्क लगाउने कुराहरूलाई ध्यान दिएर खेल्न जान मिल्छ, त्यसमा त्यस्तो समस्या हुँदैन। तर ती कुराहरू चाहिँ अघि मैले भनेका जति पनि कुराहरू छन्, झोल कुराहरू खाने होइन, हाइड्रेट गर्ने, सङ्क्रमणबाट जोगिनका लागि अपनाउनु पर्ने उपायहरू अपनाउने, जाडोबाट जोगिनका लागि न्यानो कपडाहरू लगाउने, यी कुराहरू गरेर खेल्न त बच्चाहरूको वृद्धि विकास हुने नै खेलेर हो, खेल्न सकिन्छ।
नमस्ते डाक्टर साहब, मेरो नाम चाहिँ ममता आयु हो। अहिले विद्यालय बन्द भइसकेको छ। अब बच्चाहरूलाई चिसोबाट बचाउने भन्ने पनि थाहा छ, तर जोगाउने दायित्व हामीले कसरी पुरा गर्ने होला? जति गरे पनि बिरामी परि नै रहन्छ।
अब चिसोबाट विभिन्न किसिमका समस्याहरू देखिन्छन्। अब हामीले साधारणतया हेर्ने हो भने यो सुक्खापनको कारणले गर्दा छालामा विभिन्न किसिमका समस्याहरू देखिन सक्छ, सुक्खापन ज्यादा हुन सक्छ। त्यही बच्चाहरूलाई चाहिँ राम्रोसँग सुक्खापनबाट जोगाउनुको लागि क्रिमहरू, बेबी क्रिमहरू जुन पाइन्छ अथवा अन्य लोसनहरूको प्रयोग गर्न सकिन्छ। सँगसँगै यो चिसोको कारणले गर्दा अघि मैले भने जस्ता रोगहरूको जोखिम हुने कारणले गर्दाखेरि चिसोबाट जोगाउनलाई सामान्यतया न्यानो कपडाहरू लगाइदिनु पर्दछ। अर्को एउटा कुरा चाहिँ यो जाडो याममा मुख्य गरेर हुने विभिन्न किसिमका सङ्क्रामक रोगहरूमा भाइरल सङ्क्रमणहरू जुन हामीले मौसमी रुघाखोकी भन्छौँ, जसलाई इन्फ्लुएन्जा पनि भनिन्छ, सँगसँगै यो रेस्पिरेटरी सिन्सिटियल भाइरस भन्छ, त्यसको सङ्क्रमण लगायत अन्य भाइरलका सङ्क्रमणको जोखिम हुन सक्दछ अरू श्वास प्रश्वास सम्बन्धी। त्यस्तै गरेर विभिन्न किसिमका भाइरसको इन्फेक्सनको कारणले गर्दा पखालाहरू, जस्तै नोरो भाइरसहरू, विशेष गरेर यो समयमा बच्चाहरूमा कोल्ड डायरिया पनि भन्छौँ, त्यसको पनि समस्याहरू देखिने भएको भएर बच्चाहरूलाई अलिकति हाइजिन मेन्टेन गर्नको लागि अलिकति हात धुने लगायतका कुराहरू अथवा सेनिटाइज गर्ने कुराहरू जसले हामीलाई यो रोगहरूबाट बचाउन मद्दत गर्छ र न्यानो वातावरण न्यानो राख्ने, कपडाहरू न्यानो लगाइदिने गर्नुपर्दछ। तर कस्तो देखिन्छ भन्दाखेरि यो न्यानो बनाउने भनेर विभिन्न किसिमका तरिकाहरू अप्नाइन्छ, जस्तै आगो बाल्ने अथवा भनौँ न ढोका लगाएर गुम्मा कोलहरू बाल्ने कारणले गर्दाखेरि त्योबाट निस्केको धुवाले कार्बन मोनोअक्साइड जुन निस्किन्छ त्यसले पनि श्वास प्रश्वास प्रणालीमा समस्या गर्न सक्छ। त्यही भएर त्यस्ता किसिमका उपायहरू चाहिँ गर्नु हुँदैन।
नमस्कार, मेरो नाम रिहान हो। डाक्टर साहब, चिसो महिनामा बाहिर जाने बित्तिकै बिरामी हुन्छ र?
सँगसँगै बच्चाहरू अब घरमा भएको पनि घरमा बाहिर निस्किने अथवा त्यस्तो हुने अवस्थामा चाहिँ यो मास्कहरू लगाउने, ह्यान्ड सेनिटाइज गर्ने कुराहरूलाई पूर्ण ध्यान दिनुपर्दछ। र अर्को एउटा उपाय, यो मौसमी रुगाखोकीको कारणले जटिलताहरू बच्चाहरूलाई ल्याउन सक्छ, 5 वर्ष उमेरभन्दा कमका बच्चाहरूलाई। त्यसको लागि हामीले यो खोपहरू, हामीले इन्फ्लुएन्जा विरुद्ध लगाउने खोपहरूको प्रयोग गर्न सक्छौँ, जसले त्यो मौसमी रुगाखोकीहरूबाट बच्चालाई जोगाउन मद्दत गर्छ र साह्रो निमोनिया हुनबाट पनि जोगाउन सक्छ। यी कुराहरू चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ।
तपाईका पनि केही प्रश्न र जिज्ञासा छन् भने आइभीआर नम्बर 015268646 मा फोन गरेर रेकर्ड गराउनुहोला। अर्को हप्ता जवाफ खोजौला। साझा खबरमा हाम्रो पालो आजलाई यति नै। अब तपाईको पालो।